सबैजनालाई है, फेरि पनि स्वागत छ मेरो यो सानो भ्लगमा है। र म चाहिँ आज मेरो छुट्टी थियो र अब हल्का सपिङ गर्नु निस्केको है। त बिहान निस्किनु पऱ्यो भने चाहिँ तर अलिक अल्छी पनि लाग्यो, अनि किनभने घरमा अलिक काम पनि थियो है, रुमहरू सफा गर्न, त्यसले गर्दाखेरि अलिक ढिलो भयो। भर्खर यहाँको 2 बजी चाहिँ म आइपुगेको छु। र आज चाहिँ अबको 2 महिना बादमा चाहिँ म घर जानेवाला छु। त्यो भएर चाहिँ हल्का सौदा गर्नु निस्केको हो। अहिले चाहिँ म लिटिल इन्डिया एमआरटीमा बसिरहेको छु है, किनभने म चाहिँ यहाँबाट अब हार्बर फ्रन्ट जान्छु। हार्बर फ्रन्टमा चाहिँ त्यहाँ भिभो सिटी भन्ने एउटा सपिङ मल छ हो, त्यहाँ जाने हो। अहिले चाहिँ म यहाँ आएको छु भिभो सिटी। अहिले चाहिँ मैले दुईवटा पर्फ्युम चाहिँ किनिरहेको छु र बाँकी चाहिँ म नेक्स्ट टाइम किन्नु पऱ्यो भनिरहेको छु। र अब चाहिँ म अल्डो हुन्छ यहाँ त्यो चार्ल्स एन्ड केथको ब्याग किन्नु जाने हो। यहाँ त त्यस्तो छैन रहेछ है, योपट्टि जानु पऱ्यो। मैले भनेको जस्तो पाइनँ, भनेको जस्तो त होइन, जुन चाहिँ दोकान मैले खोज्दैछु है त्यो दोकान चाहिँ मैले पाएको छुइनँ। म अर्को उतापट्टि जान्छु। योपट्टि चाहिँ मैले जुन चाहिँ भने जस्तो दोकान खोज्दै थिएँ है त्यो पाइनँ र अब चाहिँ म अर्कोपट्टि जाँदैछु। यहाँ चाहिँ त्यही हो, सपिङ गर्नु आउँदाखेरि अब अप्सन चाहिँ धेरै पाउन सक्नुहुन्छ तपाईँहरूले, किनभने यो चाहिँ सायद लगभग लगभग सिङ्गापुरको सबैभन्दा ठुलो जस्तै लाग्छ मलाई सपिङ कम्प्लेक्स चाहिँ। यहाँ चाहिँ भएको जति सरसरै लोकलदेखिको लिएर अब इन्टरनेसनल ब्रान्डेडहरू चाहिँ यहाँ सबै पाउँछ। अहिले चाहिँ म यहाँ पसेको थिएँ है चार्ल्स एन्ड केथमा। यहाँ चाहिँ भनेको जस्तो दुईजनै पाएन, चाहिँ म अर्को जग्गा जाँदैछु। अहिले चाहिँ मुन केकको फेस्टिभल सुरु हुन आँटेको जस्तो रहेछ। यो भित्र चाहिँ तपाईँको अन्डाको रानी हुन्छ, अनि अरू अरू फ्लेभर कोकोनटहरूको हुन्छ, डुरियनहरू हुन्छ है। मलाई चाहिँ तर डुरियन बाहेक अरू कुनै पनि मन पर्दैन। अब चार्ल्स एन्ड केथमा चाहिँ भने जस्तो पाएन है, र यहाँ अल्डोमा पसेको थिएँ।
अनि यहाँनिर चाहिँ फेरि मैले अर्को गएर ब्याग चेन्ज गर्दैछु। अब चाहिँ मेरो अलमोस्ट आजको सायद यति नै गर्छु होला सोपिङ। तैपनि हेर्छु अहिले टाइम भयो भने चाहिँ एकछिन बुगिसमा गएर त्यहाँ पनि एउटा सामान किनिदिनु छ हो। त्यहाँबाट अब टाइम भ्यायो भने चाहिँ जान्छु होला एकछिन बुगिस। अझै एउटा त दोकान हेरेको त्यो चाहिँ मैले पाइनँ यहाँनिर हो। र अब चाहिँ म टेका जान्छु एकछिन। अहिले चाहिँ मेरो यहाँ एमआरटी पनि आइपुग्यो हो। यो चाहिँ यहाँको लास्ट स्टप हो। यहाँबाट चाहिँ अब फेरि उता पोङ्गल फर्किन्छ यो ट्रेन चाहिँ। त्यही भएर म पोङ्गल फर्किनेपट्टि नै चढ्नुपर्छ। ओके, अब चाहिँ यहाँबाट जाने हो। अहिले चाहिँ म बुगिस जाँदैछु हो। यहाँबाट चाहिँ एक्चुली म नजानु पऱ्यो भन्ने थियो, फेरि यसो टाइम हेरेको टाइम रहेछ मसँग, किनभने मेरो साथीहरू आउनु अलिक टाइम लाग्ने रहेछ। त्यो भएर चाहिँ एकपल्ट यसो बुगिस गएर चाहिँ एक दुईवटा सामान सौदा किन्नु छ, त्यो किनेर चाहिँ त्यहाँबाट टेकामा आएर चाहिँ भेट्नु पऱ्यो भनेर छु साथीहरूलाई। म त रङ प्लेसमा पसेको कतातिर हुनुपर्ने। पहिला त यतै कता जस्तो लाग्थ्यो, त्यो जग्गा छैन त अहिले त। कतापट्टि हो? अघि चाहिँ म बुगिस गएको थिएँ है, त्यहाँनिर चाहिँ मैले भने जस्तो सामान पाइनँ। प्लस अर्को कुरा दोकान पनि मैले भेटिनँ, धेरै साल भएको थियो नगएको, त्यही भएर कन्फ्युज भएर चिनिनँ। अझ चाहिँ फाइनल्ली अब घर जाने भएको छु हो, त्यही भएर म टिकट लिन आएको स्टार ट्राभल भन्नेमा। फाइनली मैले चाहिँ अहिले टिकट लिएको छु है।
अब आजको मेरो यो प्रोग्राम यहीँ खतम गर्छु है। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ है, कमेन्टमा कमेन्ट गरिदिनु होला। नयाँ जतिजनाले सब्सक्राइब गरिदिनु होला। फेरि फेरि पनि म भेट्नेछु तपाईँहरूमा है, नयाँ अनि नौलो अर्को नयाँ भ्लग लिएर। तबसम्मको लागि चाहिँ बाई बाई।